नेपालको एउटा चुनाव, भारतको लागि एउटा चेतावनी। सुन्दा अलि अचम्म लाग्छ हैन? तर आज हामी एउटा यस्तै विवादास्पद भूराजनीतिक सिद्धान्तको चिरफार गर्दैछौँ जसले यी दुई घटनालाई जोड्छ। यो कथाको सुरुवात हुन्छ नेपालमा भएको एउटा चुनावबाट। बाहिरबाट हेर्दा यो एउटा सामान्य घरेलु घटना जस्तो देखिन्छ। एउटा नयाँ सरकार बन्छ, सामान्य नै हो, तर के साँच्चै त्यति मात्रै हो त? तर के होला यदि यो सामान्य देखिने घटना भारतलाई टुक्र्याउने एउटा ठूलो विश्वव्यापी खेलको पहिलो चाल थियो भने? हो, आज हामी एकजना विश्लेषकको यही जटिल र भनौँ न अलि चिन्ताजनक सिद्धान्तलाई खोतल्दैछौँ। तर एउटा कुरा के स्पष्ट पारौँ भने हाम्रो उद्देश्य उहाँको तर्कलाई जस्ताको तस्तै प्रस्तुत गर्नु मात्र हो, त्यसलाई सही वा गलत भन्नु होइन।
ल, अब यो कथित खेलको पहिलो चालतिर लागौं। नेपालको चुनाव कसरी सुरु भयो त यो सब?
स्रोतको दाबी अनुसार संयुक्त राज्य अमेरिकाले नै यो चुनावको पूरा तानाबाना बुनेको थियो। किन? ताकि आफ्नो स्वार्थ पूरा गर्ने सरकार नेपालमा आओस्।
अनि यो पहिलो चाल सफल बनाउनको लागि भारतलाई र खास गरी प्रधानमन्त्री मोदीलाई दबाब दिएर प्रयोग गरियो ताकि चुनाव जसरी पनि अगाडि बढोस्।
अब प्रश्न उठ्छ, यो पुरै जटिल खेलमा भारतको भूमिका खासमा के थियो त? स्रोतका अनुसार भारत केवल एउटा साधारण खेलाडी मात्रै थिएन।
स्रोतले दावी गर्छ कि पश्चिमी शक्तिहरूले ब्ल्याकमेल र विभिन्न किसिमका कम्प्रोमाइज मार्फत विश्वका प्रमुख नेताहरूलाई आफ्नो नियन्त्रणमा राखेका हुन्छन्।
अनि यहाँनिर स्रोतले एउटा निकै सनसनीपूर्ण दाबी गर्छ। उनीहरूका अनुसार मोदीलाई नियन्त्रणमा राख्न प्रयोग गरिएको हतियार थियो एप्स्टिन फाइल। सिद्धान्त के छ भने पहिले जालमा पार्ने अनि त्यसपछि ब्ल्याकमेल गर्ने। यो सिद्धान्तलाई अझै बल दिनको लागि स्रोतले लेखक मधु पूर्णिमा किश्वरको एउटा एकदमै गम्भीर र अप्रमाणित आरोपलाई पनि उद्धृत गर्छ। किश्वरले दाबी गरेकी थिइन् कि मोदी गुजरातको मुख्यमन्त्री हुँदा उनले बाल यौन शोषणका सिडीहरू देखेकी थिइन्। अब यो एकदमै विवादास्पद आरोप हो र हामीले यसलाई यहाँ स्रोतको तर्कको एक हिस्साको रूपमा मात्रै प्रस्तुत गरिरहेका छौँ।
यसले हामीलाई यो पुरै तर्कको सबैभन्दा महत्त्वपूर्ण मोडमा ल्याइपुर्याउँछ, एउटा ठूलो रणनीतिक चालबाजी।
हेर्नुहोस्, स्रोतको तर्क अनुसार सबैले देख्ने गरी चीनलाई काउन्टर गर्ने जुन कुरा छ त्यो त एउटा बहाना मात्र हो, एउटा रणनीतिक भ्रम। उनीहरूको दावी अनुसार वास्तविक निशाना त सधैँ भारत नै थियो।
अनि भारतलाई टुक्र्याउने यो लक्ष्य हासिल गर्न स्रोतले केही खास रणनीतिहरू पनि औल्याएको छ, जस्तै बर्मा र उत्तरपूर्वी भारतका केही भागहरू मिलाएर एउटा क्रिश्चियन राज्य बनाउने, बिहारमा मिथिला पृथकतावादी आन्दोलनलाई समर्थन गर्ने अनि भारतको चिकन नेक भनिने संवेदनशील कोरिडोरलाई काटेर बाँकी राज्यहरूलाई अलग्याउने।
ठिक छ, यदि निशाना भारत नै हो भने यो कथित रणनीतिको अन्तिम लक्ष्य, एन्ड गेम चाहिँ के हो त? यहाँ एउटा स्वाभाविक प्रश्न उठ्छ, चीनसँग सिधै भिड्नुको सट्टा भारत जस्तो सहयोगी राष्ट्रलाई नै किन निशाना बनाउने? स्रोतको तर्क के छ भने चीनसँग लामो समयसम्म द्वन्द्वमा जानका लागि एउटा स्थायी स्थानीय सैन्य अड्डा बिना असम्भव छ।
यसैलाई स्रोतले नयाँ इजरायल रणनीति भनेर नाम दिएको छ। यसको मतलब के हो भने भारतलाई टुक्र्याएर बनेको कुनै नयाँ राज्यमा एउटा स्थायी र आफ्नो पक्षको सैन्य आधार बनाउने, जसले गर्दा त्यस क्षेत्रमा लामो समयसम्म सैन्य अपरेसनहरू चलाउन सजिलो होस्।
त्यसो भए यो स्थायी सैन्य आधारसम्म पुग्ने बाटो कस्तो देखिन्छ त? स्रोतका अनुसार यसका तीन चरण छन्। पहिलो, भारतभित्र राजनैतिक अस्थिरता पैदा गर्ने। दोस्रो, पृथकतावादी आन्दोलनहरूलाई सक्रिय रूपमा समर्थन र पैसा दिने। अनि तेस्रो, यसरी टुक्रिएर बनेको नयाँ भूभागमा आफ्नो स्थायी सैन्य अड्डा स्थापना गर्ने।
अन्त्यमा स्रोतले यो खेलमा कथित रूपमा औजारको रूपमा प्रयोग गरिएका नेताहरूको भविष्य वा नियतिको बारेमा पनि आफ्नो विश्लेषण प्रस्तुत गर्छ।
स्रोतले एउटा निकै शक्तिशाली उदाहरण प्रयोग गर्छ जसले यस्ता सहयोगी नेताहरूको अवस्थालाई प्रस्ट्याउँछ। यो दलालहरूको नियति हो। मालिकले औजार प्रयोग गर्छ र जब काम सकिन्छ त्यसलाई खाडलमा फालिदिन्छ।
यो प्रयोग गर र फाल नीतिको उदाहरणको रूपमा स्रोतले नेपालबाट शेरबहादुर देउवा र केपी शर्मा ओलीको नाम लिन्छ र उनीहरूले भविष्यवाणी गरेका छन् कि अब पालो प्रधानमन्त्री मोदीको हो, जसलाई पर्दाफास गरेर फालिनेछ।
त्यसो भए यदि हामीले यो एउटा सिद्धान्तलाई मान्ने हो भने नेपालको चुनाव केवल एउटा चुनाव मात्रै थिएन।
यो त एउटा यस्तो विशाल खेलको पहिलो चाल थियो, जहाँ भारत खेलाडी होइन, बरु त्यो खेल खेल्ने बोर्ड नै हो।
भू राजनीतिको यो महान खेलमा साँच्चै को खेलाडी हो र को चाहिँ केवल एउटा गोटी बनेर खेलिँदैछ? यो प्रश्न निकै गम्भीर छ।